दोस्रो पटक हिरासतमा गएपछि आशिका तामाङलाई खुला पत्र। आशिका तामाङ दोस्रो पटक प्रहरी हिरासतमा पुगेपछि राजकुमार राईले आशिका तामाङका लागि लेखेका छन् खुला पत्र। बाहिर देशबाट भ्याकेसनमा नेपाल जाँदा सुरुमा जसको कोही रिसिभ गर्न आउँदैनन् उसलाई त्यहाँ एराइभलबाट निस्कने बित्तिकै होटलका बिचौलियाहरू झोला समात्न आउँछन् र हजुर फोन गर्ने हो, मेरो मोबाइलबाट गर्नुहोस् भन्दै आफ्नै आमाको दाजुभाइ जस्तै गर्छन्। हाम्रो एकदमै राम्रो अनि सस्तो होटल छ भन्दै लान्छन्। अब एउटा न एउटा होटल जानु नै हो भनेपछि त्यसैमा गइन्छ। पछि रुमभित्र छिरेपछि न त गतिलो रुम हुन्छ न खाना नै। नबसी नहुने पनि। 2 दिन मात्र बसेको दुईजनाको 9-10 हजार कति छिटो बिल आउँछ। पछि झगडा नै पर्ला पर्ला भएपछि 5 हजारमा कुरा मिल्छ। मलाई यति बेला यही आशिका तामाङ दिदीको याद आउँछ। काठमाडौँबाट इटहरी जाँदा बसले फेरि खाना खुवाउन बीच बाटोमा रोक्छ। भोक लागेपछि खानै पर्यो। यसो होटल छिर्यो, सादा 250, चिकन खाना 350, 2 पिस मासु त्यो नि घित्रोको भाग, चिसो भई गएको जक्रक्क परेको रायोको साग, आलुको भुजुरी अनि पानी मात्र भएको पहेँलो दाल। पैसा तिर्गयो, नखाउँ भने कसरी नखाउनु, खाउँ भने घाँटीदेखि जाँदै जाँदैन। झगडा गर्नु नि कता गर्नु, कति गर्नु, कोही कसैले केही बोलेको छैन, म चाहिँ किन बोल्नु। मलाई यति बेला पनि मनमा नै आशिका तामाङ दिदीको नै याद आउँछ। इमर्जेन्सी पासपोर्ट रिन्यू गर्नुपर्ने भो र तुफान केटिएम नै गयो। यसो फर्म भर्नु पर्यो भनेको डेट नै छैन रे। पछि छेउमै एकजना आएर सर यता आउनु भनेर अनि अलि एकान्तमा बोलायो। धेरै लाग्दैन, जम्मा बढी 5000 मात्र दिनुहोस्, 2-3 दिनमै आउँछ भन्न थाल्यो। आफूलाई अलि इमर्जेन्सी भएकोले के गर्नु गर्नु भयो। घुस लिने र दिने दुवै अपराधी हो भन्ने थाहा भई भई पनि उनीहरूको भित्रभित्रैसम्म सेटिङ हुँदो रहेछ। तर मैले मानिनँ। तर म जस्ता सयौँ सेवाग्राहीहरूको काम यसरी नै छिटो घराइदिँदो रहेछ। कर्मचारी र बिचौलिया यता क्या मजाले मिली मिली खाइरहेका थिए। हो, यति बेला पनि मलाई आशिका तामाङ दिदीकै याद आउँछ। पछि आफ्नो पासपोर्ट लिन पासपोर्ट विभाग जाँदा यसो शौचालय गएको के थिएँ, राम राम त्यसको बाजे, त्यो टोयलेट हो कि के हो, ढोकादेखि भित्र छिर्नै मुस्किल। गुको रास बाहिरै पिसाब नबगेको, झन्डै मलाई बान्ता नै आएन। यस्तो फोहोर छी देखेपछि यसो भिडियो बनाएर फेसबुकमा हालिदिउँ कि जस्तो लागेको थियो, तर म एकजनाले नै के गर्न सक्छु जस्तो लाग्यो। त्यत्तिकै नाक थुन्दै बाहिर निस्केँ। हो, यति बेला पनि मलाई आशिका तामाङ दिदीको याद आयो। धेरै वर्ष अगाडि कलङ्कीमा पनि पैसा तिरेर सार्वजनिक शौचालय गर्न गएको, त्यहाँ भित्रको फोहोर देखेर मेरो पेटभित्रको मल बाहिर निस्कँदै निस्केन। काठमाडौँमा पशुपति दर्शन गर्न गएको, बाटो बाटै फुल लिएर जानुस् न भन्दै अगाडि र पछाडि हात समाउन आछन्। पैसा अहिले दिनु पर्दैन, चप्पल यहीँ राखेर आउनु भन्छन्। पछि दर्शन गरेर आयो, 500 रुपियाँ रे। दुईटा फुल, एउटा पुरानो रुद्राक्षको माला, सानो धुप अनि अबिर। भगवानको नाममा दिनदिनै ठग्दैछन्। पूजा गरेर आइएको छ, कता बाज्नु। मलाई यति बेला पनि तिनै आशिका तामाङले बोलेका कुराहरूको याद आउँछ। यी त भए मैले खेपेका आफू ठगिएका व्यथितिहरू। अझै नि छन् टन्नै जुन छन्, यहाँ लेख्दा एउटा किताबै बन्ला। सुरुमा 2015 अर्थात् 2071 सालमा मेन पावरबाट बहराइन जाँदा जम्मा मैले 90,000 दिनु परेको थियो, तर मलाई उनीहरूले दिएको बिलमा जम्मा 25,000को मात्र छ। त्यो बिल अझै पनि मसँग छ। अरूबाट त झन् 1 लाख माथि लिएको रहेछ भने पछि फेरि भिसा फेरि टिकटमा हामी जस्ता गरिब दुखीहरूलाई यो मेन पावर एजेन्सीहरूले कतिसम्म लुट्दो रहेछ। को बोल्ने, कसले बोल्ने? नेताले बोल्छन्, झोले कार्यकर्ताहरूले बोल्छन् यस्तो विषयमा? नेतालाई कुर्सी प्यारो, झोले कार्यकर्तालाई नेता प्यारो। भ्रष्टाचार गरेर बिचौलिया बनेर कमिसन खाएर टन्न अकुत सम्पत्ति कमाएकै छन् यिनीहरूले। अनि के बोल्छन् त? जनताका यस्ता अनेकौं समस्या छन्, तर बोलिदिने न सरकार छ न त राज्य नै। जब जब देशमा अराजकता, बेथिति, भ्रष्टाचार, कुरीति, कुसंस्कार बढ्दै जान्छ, तब तब यो देशमा आशिका तामाङ जस्ता उग्रवादी देवीको सङ्ख्या बढ्दै जानेछ।
अनि तिमी आफै भन्छौ फेरि आशिका तामाङको काम त राम्रै हो तर बोल्ने सोमत छैन रे। उनै आशिका तामाङ आज प्रहरी हिरासतमा छिन्। उनले अभद्र व्यवहार प्रहरी समक्ष गरेको हुनाले उनलाई प्रहरीले हिरासतमा राख्यो। पछि धरोटीमा फेरि रिहाई पनि गर्यो, तर त्यसको एक दिन पनि नबित्दै आशिका तामाङलाई फेरि प्रहरीले पक्राउ गरेर हिरासतमा नै राखेको छ। उनै आशिका तामाङको लागि यो राजकुमार राईले पत्र तपाईहरूलाई हामीले वाचन गरेर सुनायौँ। खुला पत्र कस्तो लाग्यो त्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अबको क्रममा भने आशिका तामाङका यस्तै कार्यहरूका केही भिडियो क्लिप्सहरू तपाईहरूको लागि।
म यहाँको चाहिँ निर्देशक, Airport operation department.
निर्देशक। ए, अहिले खासै यो मैले चाहिँ तपाईँको लागि चाहिँ यो पार्किङको विषयको लागि लिएर आएको होइन, ट्राफिक लिएर आएको। अनि के भन्छ अरे, तपाईँहरूको चाहिँ घन्टाको 40 रुपियाँ तिर्नुपर्ने, यो संसारमै नभएको नियम। एक घन्टा पार्किङ गरेको 40 रुपियाँ, त्यो मिनटै यति मिनट उति मिनट भयो, टाइमै छैन त्यहाँ है। अनि त्यो लिने भाइहरूले चाहिँ लछार पछार गर्ने, त्यहाँ उठाउनेहरूले चाहिँ अभद्र व्यवहार गर्ने त्यस्तो देख्यो होइन, त्यो किसिमको व्यवहार देखेँ। अनि मैले तपाईँहरूसँग केही मलाई लिनु छैन, दिनु पनि छैन, मैले केही गर्नु छैन। प्लस त्यो के मैले के मात्रै भन्नु खोजेँ भने तपाईँहरूको त्यो पार्किङ जुन छ नि एरिया, त्यो कसले बनाएको? त्यो
एयरपोर्टले।
एयरपोर्ट नेपाल नागरिक प्राधिकरणले बनाएको यस प्राधिकरण।
प्राइभेटले बनाएको?
यहाँ सुन्नुहोस्, जहाँसम्म तपाईँले महँगो भयो भन्नुभयो नि, त्यो हामीले आफू खुसी उठाएको होइन, त्यो नेपाल सरकारको निर्णयअनुसार, नियमअनुसार, र हामी भनेको नेपाल सरकारको नियम पालन गर्ने निकाय हो। नेपाल सरकारको नियमबाट हामी दायाँ गर्न सक्दैनौँ, हामी राष्ट्र सेवक हौँ।
हजुर।
त्यसो भएको हुनाले नेपाल सरकारले निर्णय गरेर यो यो बमोजिम लाग्छ भनेर तोकेको हुनाले हामी त्यो अनुसार गर्छौँ र त्यो हामी प्राधिकरण आफैले उठाउँदैनौँ
नेपाल सरकारले 40 रुपियाँ निकाल्यो भनेर उ गरेको।
हो। हेर्नुहोस् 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 हेर्नुहोस्, नेपाल सरकारको मिति 2078 12 30 गतेको बैठकको निर्णय अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल निर्णय भएको त्यतिखेर हो।
अहिले त 78 साल होइन नि त,
पढ्नुहोस् न,
अब चेन्ज हुनु पर्यो नि त त्यो। अब आजभन्दा 3, 4, 5 वर्ष अगाडिको नियम लागु भइरहन्छ त अब पनि
त्यो हुन्छ त।
नियम त लागु हुन्छ त,
अनि ऐन कसले, संविधान कहिले बन्यो भन्नुहोस् त?
हुन्छ नि। तपाईँहरू नबोल्नुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
बोल्नुहुन्छ। हामी सबै
तपाईँलाई सोधेको छु र मैले क्वेसन।
त्यो अफिसको हो नि,
एयरपोर्टको सबै निकाय बोल्छ नि त, एयरपोर्टको सबै निकायले बोल्यो नि त, एयरपोर्टको सबै निकायले बोल्यो नि त, बोल्छ नि।
त्यस्तो भने उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँको निर्णयको त तपाईँको 78 साल 12 30 मा भएको निर्णय अनुसार यो यो बमोजिम लिन पाइन्छ भने नेपाल सरकारको म्यान्डेट अनुसार लिएको हो भनेर बोल्नुहोस्।
कहिले त्यहाँ कहाँ लेखाएको छ र 40 रुपियाँ लिनुहुन्छ भनेर?
हेर्नुहोस्, बकाइदा पढ्नुहोस्।
यो त तपाईँहरूले यो त उसले नेपाल सरकारले बनायो होइन, यो त ठेक्काले बनाएको, यो प्रति घन्टा 40 रुपियाँ लिनुपर्छ भनेर ठेक्का ऊ।
ठेक्काले बनाएको, तर ठेक्काले बनाएको छ भने, ठेक्काले बनाएको हो भने त्यो प्रमाण उहाँसँग लिनुहोस्, अगाडि बढ्नुहोस् होइन। हाम्रो नियम यो हो, यो नेपाल सरकारबाट स्वीकृत भएको नियमअनुसार लिएको हो। त्यो पनि हामी प्राधिकरणले उठाउँदैनौँ। प्राधिकरणले नियमअनुसार, प्राधिकरणको नियमअनुसार ठेक्का आह्वान गरेर ठेक्कावालाले त्यो उठाउँछ। कुरो बुझ्यो नि?
अनि किन ठेका दिने त अरूलाई? ठेका किन दिने त?
त्यो पनि नियमकै व्यवस्था हो। हामीले व्यक्ति विशेषता दिन मिल्दैन। नियमअनुसार सार्वजनिक खरिद ऐन अथवा
त्यो त ठेका दिएर त्यो त कमाइ खाने भाँडो भइहाल्यो नि त्यो त।
नियमअनुसार ठेक्का लगाउनु पर्छ।
राज्यको नियम हो नि।
राज्यको नियम हो, राज्यको नियम हो।
राज्यको
तपाईँको ठेक्का लगाउनु मिल्छ मिल्दैन अथवा ठेक्का नलागिकन व्यक्ति विशेषलाई खुसुखुसु दियो भने
छिर्ने बित्तिकै चाहिँ 40 रुपियाँ तिर्ने त कहीँ पनि छैन होइन।
छिर्ने बित्तिकै लिँदैन होला।
म विदेश बसेर आएको, त्यहाँ पनि फ्री छ, सार्वजनिक ठाउँमा चाहिँ फ्री, एयरपोर्टभित्र जहाँ पनि फ्री हुन्छ र हाम्रो देशमा मात्रै।
कहाँ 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 बस्नुभयो त्यस्तो विदेशमा?
अब यहाँ बस्यो भने किन भन्दैन भनेर
हामी त धेरै ठाउँमा गयौँ, त्यस्तो फ्री त कहीँ पाएनौँ हामीले।
ल भयो।
फ्री छ, फ्री छ। तपाईँहरूले
यो हेर्नुहोस्, यो नेपाल चाहिँ सरकारको नियम अनुसार हो।
यो तपाईँहरूको यो चाहिँ घटाउनु पर्छ होइन, यो रेट चाहिँ घटाउनु पर्छ।
यो हामीले घटाउन मिल्दैन। यो नेपाल सरकारको निर्णय हो। नेपाल सरकारको निर्णयको कार्यान्वयन तपाईँ हामी भएको हुनाले यो तपाईँ
घटाउनु पर्छ। 5देखि 10 रुपियाँसम्म ठिक हो होइन, त्योभन्दा उतै हुँदैन त्यस्तो।
त्यो चाहिँ नेपाल सरकारको नियम पालन गर्ने निकाय हो। हामी है, हामीले योभन्दा दायाँ बायाँ गर्ने कुनै अधिकार छैन। त्यसो भएको हुनाले योभन्दा यो चाहिँ लानुहोस्, यो नेपाल सरकारको नियम हो, यो अनुसार लिएको हो।
मलाई एउटा कपी दिनुहोस् एउटा। ल,
यहाँ कसैले मन खुसी कुनै व्यक्ति विशेषको चाहिँ स्वविवेकमा लिएको होइन।
अनि भिआइपी पार्किङ भने के हो?
के हो?
भिआइपी पार्किङ भने
भिआइपी पार्किङ कहाँ भनेको छ र?
छ, भिआइपी पार्किङ भनेर त्यहाँ छ।
भिआइपीको गाडी आउँछ, डिप्लोमेटको गाडी आउँछ, उनीहरूलाई पार्किङ त्यहाँ फ्री हुन्छ भन्नु खोजेको। त्यसको लागि त्यहाँ
अनि किन त भिआइपीलाई चाहिँ फ्री भन्नु न?
भिआइपीलाई
स्टाफलाई राख्नुहोस् न फ्री, यहाँको कामदारलाई राख्नुहोस् न फ्री, किन राख्नु पर्यो त भिआइपी भनेर?
स्टाफलाई त छ त, स्टाफलाई पनि छ नि त।
हजुर, स्टाफ देखेँ मैले मजाले देखेँ होइन, स्टाफ ओन्ली राख्नुहोस् के, भिआइपी नराख्नुहोस्।
स्टाफ त लेखेको छ नि, देख्नुभयो नि तपाईँले अनि
भिआइपीले नि सर्वसाधारणले पार्किङ गर्ने ठाउँमै गएर पार्क गर्ने हो, त्यस्तो हुँदैन, कहीँ पनि नभएको नियम।
खै अब उसो तपाईँले गएर मनाउनु, मन्त्री परिषदबाट निर्णय गराउनु, हामीलाई त
बर्लिनको राष्ट्रपतिले चाहिँ उसकोमा त्यसलाई सर्वसाधारणले पार्किङ गर्ने ठाउँमा राख्छ, पार्क गर्छ। तपाईँले मन्त्री प्रधानमन्त्री उनीहरूलाई किन छुट्टै राख्नु पर्यो? भिआइपी भनेर छुट्टै पार्क किन बनाउनु पर्यो? त्यो हटाइदिनुहोस्, त्यो हटाइदिनुहोस्।
यो चाहिँ तपाईँको चाहिँ दिउँसै चाहिँ अँध्यारो पार्ने हामी गर्दैनौँ, कुरो बुझ्नु भएन। हामी नियमअनुसार गर्छौँ, त्यो नियम छ, तपाईँ जानुहोस्, त्यसको भेरिफाई गर्नुहोस्, होइन त।
बनाएको ठाउँमा त्यसरी टेन्डर लाएर उठाउँदा त मान्छे त मार्नु पर्छ नि सर, तपाईँहरूले पनि बुझ्नुपर्छ नि।
अब यस्तो हो क्या, होइन
सबैजना आउने मान्छे भिआइपी नै हुन्छ भन्ने छैन नि त सर। यहाँभित्र छिर्ने मान्छे भन्नु न, कोही मान्छे 15 मिनटको लागि मान्छे लिन आउला अरे, उसले त 40 रुपियाँ तिर्नु भनेको त त्यो ऊ त यति धेरै मारमा परेको, सबैजना भिआइपी हुन्छ त यहाँ, सबै आउने धनी नै हुन्छ त एयरपोर्टभित्र छिर्ने। यो कुरा त हजुरहरूले राख्नु पर्थ्यो क्या पहिले, यो कुरा उठ्नुभन्दा अघि नै हजुरले राख्नु पर्थ्यो क्या, हो कि
होइन होइन
यो सेवा
भन्नु न।
होइन, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, अलिकति कुरा बुझ्नु भएन। म तपाईँलाई किन होइन होइन त्यो मात्रै होइन, सुन्नु न।
मैले बुझिसकेँ नेपाल सरकारबाट पारित भएको, नेपाल सरकारले गरेको भनेर भन्नुभयो, त्यो कुरा मैले बुझेँ बकाइदा।
अब हेर्नुहोस्, राज्यले तोक्ने भिआइपी, हामीले तोक्ने होइन।
हजुर
अर्को कुरा विदेशी भिआइपीहरू आउँछ, डिप्लोमेटको एम्बेसीहरू एम्बेसडरहरू आउँछ, उहाँहरूलाई राज्यले दिने एउटा सुविधा हो क्या।
सहजीकरण गर्नु पऱ्यो नि त। उहाँ।
राज्यको निर्णय अनुसार, निर्देशन अनुसार हामीले गरे हो नि त, हामीले गलत गरे त होइन। हेर्नुहोस्, के हामीले गलत गरे भए हामीलाई गलत गर्यो भन्नुहोस्, होइन? हामीलाई त्यस्तो गर्ने अधिकार त छैन नि त।
त्यस्तो होइन क्या। अब यहाँ चाहिँ अब 40 रुपियाँ त that is very maximum rate के।
अब न्यु रोडमा जानुहोस् त कति लिन्छ?
होइन, न्यु रोडमा त बालेनजीले फ्री गरिसक्नु भयो नि।
होइन होइन, विशाल बजारमा जानु छ नि त, ठाउँ ठाउँमा लिने ठाउँ।
होइन, त्यो त मैले गरिरहेको छु, बोलिरहेको छु, तपाईँले अपडेट हुन्न रहेछ।
हजुर हो त, होइन अपडेट छ हेर्ने।
तपाईँ म कहाँबाट आएको भन्ने त एकदम थाहा रहन्छ हजुरलाई होइन?
अब हामीलाई तपाईँको यो सबै युट्युब हेरेको हामी फुर्सदै हुँदैन नि त नि।
कोही मान्छेको बारेमा उ गर्दाखेरि त थाहा हुन्छ त। युट्युबर होइन नि त दाइ, म युट्युबर होइन क्या दाइ, बुझ्नुभयो?
होइन, जेमा भए पनि जेमा भए के हो त, के हो त?
यस्तो मोबाइल बोक्ने बित्तिकै युट्युबर हुन्छ त मान्छे?
होइन, टिकटक पनि राख्नुभयो
अचम्म कुरा गर्नुहुन्छ। टिकटक कस्तो टिकटक? मैले टिकटक आइडी नै छैन मेरो,
खोइ, मैले नि हामीले टिकटकमा देखे आउँ। अब के हो
अरूले अपलोड गरेर हाल्यो होला नि त।
अनि के हो त, यहाँको परिचय दिनुहोस् न, के हो?
मैले भनिसकेँ त, मैले समाजमा भएको व्यथिति विकृति यस्तो अन्याय अत्याचार त्यसको बारेमा आवाज उठाउने मान्छे हुँ भनेर मैले भनिसकेँ त।
होइन, गुड, त्यसको लागि राम्रो काम गर्नुभयो।
मैले त्यही सबैजनाले पठाएर आएको हो म यहाँ कुरा गरेर।
हाम्रो पनि तपाईँलाई सुझाव छ, तपाईँ सफल हुनुहोस् होइन। तर यसरी गर्नुहुँदा हाम्रो सुझाव के छ भने कृपया नियम कानुनको विरुद्ध चाहिँ नगरिदिनु होला, नबोलिदिनु होला भन्ने अनुरोध है। त्यस्तो हो
होइन, नियम कानुनै गलत छ भने त सच्याउनु त पर्यो नि।
होइन। अब सच्याउने अधिकार हामीसँग छैन
कस्तो नबोल्ने होला भने नबोल्ने त गणतन्त्र नबोल्ने भन्ने कुरा आउँछ र।
होइन। अब होइन, बोल्नु पाइन्छ, तर हाम्रो त्यस्तो के नियम कानुन विपरीत।
40 रुपियाँ लिइरहेको छ, घन्टाको 40 रुपियाँ लगाइरहेको छ, त्यसको बारेमा बोल्नु हुँदैन।
अब यस्तो नि, घन्टामा 40 त हामीले उठाएर खाएको होइन, हेर्नुहोस्
घन्टाको 40 होइन, छिरेको चाहिँ 40 हो।
छिरेको 40 क्या त
छिरेको बाहिर आउँछ 40 रुपियाँ।
होइन, त्यहाँ कति मिनट नियम
छैन,
होइन, त्यस्तो भने
कानुनमा
छैन, टाइम केही छैन।
उहाँ अब भित्र छिर्यो अनि बाहिर निक्लिन आउँदाखेरि 40 रुपियाँ दिनुपर्ने।
त्यसो हो भने त्यो प्रमाण दिनुहोस्, हामी त्यो ठेकदारलाई कारवाही गर्छौँ। हामीले धेरैचोटि उसलाई स्पष्टीकरण लेखिसकेका छौँ।
अब बिचरा कति आउँछन् कति जान्छन् कसरी थाहा हुन्छ?
नमस्ते सबैजनालाई। अघि चाहिँ म ड्राइभ गरिरहेको थिएँ होइन, अनि बाटोमै भाइले, फाउन्डेसनको भाइले फोन गरेर चाहिँ फोन गर्नुभयो। अनि म किन फोन गर्नुभएको, म बाटोमा ड्राइभ गर्दैछु भनेको त होइन होइन तपाईँ फेसबुकमा हेर्नु त तपाईँलाई कस्तो गाली गरिरहेको छन् मान्छेहरूले, के पोस्ट गर्नुभएको तपाईँले, त्यस्तो धर्म संस्कृतिको बारेमा किन त्यस्तो लेख्नु भएको, त्यस्तो नलेख्नुहोस्, तपाईँ त एउटा अभियन्ता हो, त्यस्तो लेख्नु हुँदैन, डिलिट गरिदिनुहोस् त खुरुक्क त्यो पोस्ट भनेर मलाई भन्नुभयो होइन। अनि म छक्क परेँ। अनि मैले त्यस्तो के लेखाएको छु र त्यसमा त होइन, सरकारले चाहिँ त्यसरी लकडाउन भनेर थप यस्तो निषेधाज्ञा भन्ने यस्तो शब्द दिएर चाहिँ तपाईँको राम्रो गरेको छ होइन। कति ऊ थपेको थपै छ, तपाईँको कोरोना बिरामी थपेको थपै, पेसेन्ट थपेको थपै छ, दिनमै कति धेरै, काठमाडौँमै कति धेरै निस्किरहेको छ, कति धेरैको मृत्यु भइसकेको छ। यस्तो अवस्थामा त जनताले आफैले बुझेर चाहिँ तपाईँको घरमा बस्नुपर्ने हो। यो वर्ष चाहिँ यो वर्ष नमनाएर केही पनि हुन्थेन भनेर मैले उहाँलाई सम्झाएको, तपाईँले सम्झाएको, तर उहाँले उल्टै मलाई गाली गर्नुभयो। उहाँले के भन्नुभयो नि, हो म तपाईँको कुरा बुझ्छु, रेस्पेक्ट गर्छु, तर त्यो पोस्ट डिलिट गरिदिनुहोस्, तपाईँ हाम्रो यो फाउन्डेसनको अध्यक्ष भएको नाताले हामी चाहिँ त्यस्तो त्यो तपाईँलाई रन्डी भालु त्यस्तो भनेर फोहोर शब्दले गाली गरेको हामी देख्न सक्दैनौँ भनेर भन्नुभयो कि। अनि म छक्क परेँ होइन। अनि एउटा कुरा याद आयो कि दिमागमा झट्ट लाएर मलाई के याद आयो भन्दा चाहिँ धेरैजनाले, धेरै नेपाली जनताले के भनेर गाली गर्नुहुन्छ भने, नेताहरूलाई के भनेर गाली गर्नुहुन्छ भने, यो नेताहरूले स्विजरल्यान्ड बनाउँछु भनेर भन्थे देश भनेर भन्नुभयो क्या। देश स्विजरल्यान्ड जस्तो खोज्ने मान्छेले तपाईँको मान्छेहरू पनि त स्विजरल्यान्डको जस्तै हुनु पर्यो नि, अनुशासित, अनुशासनमा बस्नु परेन। जबसम्म जनता अनुशासित हुँदैन, जब अनुशासनमा बस्न जान्दैन तबसम्म केही हुँदैन।
कोरोनाले पनि रोक्दैन, केसैले पनि रोक्दैन, कसैले पनि रोक्दैन होइन यो विषयमा। अनि मलाई चाहिँ के लाग्थ्यो भने पाटनको जो जनताहरू हुनुहुन्छ उहाँहरू चाहिँ मलाई धेरै शिक्षित लाग्थ्यो होइन। किन भन्दा चाहिँ मैले कालीकोटको राजकोटमा चाहिँ त्यहाँ एउटा त्यो त्यहाँ पनि जात्रा भएको रहेछ। त्यहाँ जात्रामा चाहिँ मलाई के लाग्थ्यो भने त्यहाँ धेरै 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 गाउँ हो, एकदम विकट ठाउँ हो, धेरैजना अशिक्षित हुनुहुन्छ होला जस्तो लाग्थ्यो। तर के गर्ने होइन, हाम्रो यहाँ के अरे पाटनमा त सबै धेरैजना शिक्षित हुन्छ, प्रायः सबैजना शिक्षित हुन्छ, तर खोइ त चेतना होइन। मलाई कस्तो कस्तो फोहोर शब्द लेखेर गाली गर्नु भएको रहेछ, मलाई एकदमै दुःख लागेको थियो होइन। जबसम्म के अरे जनतामा परिवर्तन आउँदैन, जबसम्म चेतना खुल्दैन, तबसम्म कुनै नेता पनि त्यही जनताबाट चुनिएर गएको हो, त्यही जनताकै उसले भाषा सिकेको हुन्छ, त्यही रहन सहन सिकेको हुन्छ र माथि पुगेर नि त्यस्तै व्यवहार गर्छ नेताले होइन। त्यही हो, पहिला भनेको हामी परिवर्तन हुनुपर्छ